श्री बुकुरो यो एउटा फिल्मको नाम हो। कति अनौठो नाम छ। यसमा the home calling थपिएपछि मात्रै अलिकति क्लियर हुन्छ। यो फिल्ममा लक्ष्मी गिरीको लिड क्यारेक्टर रहेको छ। श्री बुकुरोको रिलिज डेटको टुङ्गो त लागेको छैन, तर युट्युबमा भने दोस्रो टिजर पनि आइसकेको छ। कविता शैलीको टिजरले एकदमै मन छुन्छ। किन छुन्छ त? आउनुहोस् आजको यो भिडियोमा थोरै श्री बुकुरोको बारेमा चर्चा गरौँ। फिल्म रेन्जको पहिलो प्रस्तुतिको रूपमा श्री बुकुरो तयार भएको छ। पहिलो टिजरमा बुलेटको आवाज, टाढाको क्यानभास, छोरालाई पछाडिबाट अँगालो हालेर आमा पनि बुलेटमा हुइँकिँदै गरेको दृश्य रहेको छ। ब्याकग्राउन्डमा लक्ष्मी गिरीको आवाजमा एकदमै सुन्दर कविता वाचन भइरहेको छ। घर जाने बाटो मलाई टाढा नलागोस्। फिल्मको पुरा थिमलाई यो एउटा मनछुने लाइनले स्पष्ट बनाएको छ। दोस्रो टिजर पनि त्यसकै फलोअप हामीले मान्न सक्छौँ, तर पहिलो टिजरमा जुन फिल थियो वाचनको, यसमा भने थोरै डिफ्रेन्ट फिल रहेको छ। यसले फिल्ममा अरू के के छ भन्ने कुरालाई एक्सप्लोर गरेको छ। टिजरले फिल्ममा आमाको कथा छ भन्छ। आँसु, हाँसो, सम्झना, मायाको कथासँगै एउटा घरको कथाको झलक देखाउँछ। ब्याकग्राउन्डमा बज्ने धुन पनि मिठो सुनिएको छ। दृश्यमा हाँसो, खुसी, ठट्टाहरू देख्न सकिन्छ। एउटा हाँसी खुसी परिवार देखिन्छ, तर कविताको लाइन अनि आवाजमा भने एक प्रकारको पीडा सुनिन्छ। वर्तमान परिवेशको रियल स्टोरी हामीले महसुस गर्न सक्छौँ। एउटा दृश्य छ एकदमै विचलित बनाउने। बगरको चिसोमा आमालाई ओछ्यान लगाएर ढल्काइएको छ अनि नजिकै तातोको लागि आगो बालिएको छ। यही एउटा दृश्यबाट निर्देशकले भयानक कथा बोल्ने कोसिस गरेका छन्। एउटा अर्को दृश्यले भने मनै लोभ्याउँछ। पृष्ठभूमिमा कञ्चन हिमाल छ। बुलेटमा सरर हुइँकिरहेको यो दृश्यले निकै हामीलाई लोभ्याउँछ। विद्यालयमा आफू पढेको बेन्चको कथालाई पनि टिजरमा हामीले देख्न सक्छौँ, जुन सबैलाई एकदमै प्यारो हुन्छ। यसले विद्यार्थी जीवनलाई सम्झाइदिन्छ। लक्ष्मी गिरीको एउटा एक्सप्रेसनले धेरै कथा सुनाएको छ। मलाई लाग्छ लक्ष्मी गिरीको लिड रोल रहने यो फिल्मले साँच्चै नै मन छुनेछ। सधैँ छुच्चो क्यारेक्टरमा देखिने, हँसाउने भूमिकामा देखिने उनले यो फिल्ममा भने रुवाउने पक्का पक्की भएको छ। तपाईँ रुनका लागि तयार हुनुहोला। टाइटलले भने जस्तै घरले हरेक परदेशीका अनि टाढिएकाहरूलाई बोलाइरहेको छ, पर्खिरहेको छ। टिजरको लास्टमा देखिने घर एउटा प्रतिनिधि घर मात्रै हो। अहिले गाउँ पहाडतिर यस्ता रित्तिएका खाली भएका घरहरू थुप्रै भेटिन्छ। त्यसैले श्री बुकुरो एउटा आम नेपालीको अहिलेको कथा हो भन्न सकिन्छ, जुन सब्जेक्टलाई यसैका फिल्महरूले पनि छुने गर्थे। तर यसमा टिपिकल्ली यही कुरामा फोकस्ड भएर फिल्म गरिएको छ अथवा देखाउन खोजिएको छ भन्ने अनुमान लगाउन सकिन्छ। विषयअनुसार टिजर पनि राम्रो बनेको छ। फिल्ममा आशीर्वाद छेत्री, निकिता आचार्य, राजन इशान, दीपिका थापा, प्रतीक राज नेउपाने, रोशनी कार्की लगायतको अभिनय हामीले देख्न पाउने भएका छौँ। फिल्मको लेखन तथा निर्देशन सुदीप भूषाल सिंहले गर्नुभएको, निर्माता रुग्बे सेन सिंह रहनुभएको छ। सञ्जय लामा र राजेश श्रेष्ठको सिनेमाटोग्राफी रहेको फिल्ममा रञ्जित गजमेर र बसन्त सापकोटाको सङ्गीत सुन्न पाइनेछ। यो फिल्मको सम्पूर्ण टिमलाई भव्य सफलताको शुभकामना। आजको भिडियोमा यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।